इन्फ्लुएन्जा टपिकबाट एनइबी एक्जाममा 8 + 1 भनेको 9 मार्क्सको क्वेसन सोध्न मिल्छ अनि सिईमा पनि थुप्रै खालको एमसिक्यूहरू झुक्काएर सोध्न मिल्छ। सो हरेक माइक्रोबियल डिजिजको लेक्चर जस्तै यसलाई पनि कारण, लक्षण, जाँच र उपचार गरेर पढाउँछु मैले है त, एनिमेसन एन्ड ट्रिक्स सधैँ जस्तो युज गरेर। सो इन्फ्लुएन्जा भनेको फ्लू हो, यो सबैलाई थाहा छ होइन। सो यसको बारेमा आज पढौँ, न्यू कोर्सको टपिक हो, मजा आउनेवाला छ है। म चाहिँ दिवस तिवारी, पढ्दैछु डाक्टरी काठमाडौँ युनिभर्सिटी, नाम भए पनि काठमाडौँमा छैन, धुलीखेलमा छ। त्यही भएर हामीले प्र्याक्टिस गर्ने हस्पिटलको नाम हो धुलीखेल हस्पिटल भन्दै सुरु गरौँ है त यसको डेफिनेसनबाट। सो इन्फ्लुएन्जा भनेको सिम्पली के हो? फ्लू है। फ्लू नाममै इन्फ्लुएन्जा छ, इन्फ्लुएन्जाको एफएलयु हेऱ्यो भने फ्लू भन्ने बुझिन्छ है त। So it is viral infection, viral ज्वरो भनेको जे हो त्यही हो यो। Viral infection of respiratory system characterized by runny nose and sore throat with lethargy है, नाक बगेको बगै अनि त्यसपछि थकाइ लागेको लागै, त्यो कुरा घाँटी खसखस भएको भए है। सो सबै खालको एज ग्रुपलाई, बच्चा, बुढा, जवान सबैलाई अट्याक गर्छ, तर मोस्टली रिस्कमा चाहिँ है लागिहाल्यो भने मर्ने चान्स चाहिँ बच्चा र बुढा मान्छेहरूमा हुन्छ, किनकि यिनीहरूको इम्युनिटी अलिकति कम हुन्छ, त्यही भएर हो है त। सो इन्फ्लुएन्जा किन इम्पोर्टेन्ट छ त पढ्नको लागि भन्यो भने यो कोरोना भाइरसभन्दा 100 वर्ष अगाडि उत्पात मचाएको चिज हो है संसारमा। हरेक 100 वर्षमा पेन्डेमिक आउँछ। कोरोनाभन्दा अगाडि के आएको थियो? इन्फ्लुएन्जा आएको थियो। पछि 2009मा पनि नेपालमा चितवनपछि सुरु भएर बिगबिगी भएको थियो, एकछिनमा कुरा गर्छौँ है त ल। सो इन्फ्लुएन्जा भाइरस चाहिँ यसको कजेटिभ एजेन्ट हो। इन्फ्लुएन्जा भाइरस कोरोना भाइरस जस्तै आरएनए भाइरस है। कस्तो आरएनए? सिङ्गल स्ट्र्यान्डेड, एउटा मात्र तान्द्रो भएको आरएनए भएको भाइरस है। र यसको बाहिरपट्टि कोट लागेको हुन्छ, खोल लागेको हुन्छ, त्यही भएर यो इन्भेलप्ड हो है। सो इन्भेलप्ड भाइरसमा पर्छ। किन पर्छ? यसको इम्पोर्टेन्स एकछिनमा भन्छु है त ल सबै कुरो। अब यो कसरी लाग्न सक्ला त ल? तिमीहरूलाई थाहा छ कुखुराहरू वर्षै पछि प्याक प्याक्ती मर्छन् भनेर है त। सो त्यसलाई हामी के भन्छौँ? बर्ड फ्लू है। कुखुराबाट मान्छेमा यस्तो खालको इन्फ्लुएन्जा सर्यो भने यसलाई बर्ड फ्लू भन्छ। बर्ड फ्लू पनि इन्फ्लुएन्जाकै टाइप हो। सुँगुरबाट सर्यो भने स्वाइन फ्लू। यही हो 2009मा नेपालमा दिमाग खराब पार्ने है, त्यति बेला यो मास्क लाउने चलन सुरु भएको नेपालमा है। सो पिगबाट, पिगलाई स्वाइन भनिन्छ, पिगबाट मान्छेमा फ्लू सर्यो भने it is swine flu। ल यो सक्यो है, जनावरबाट सर्ने कुरा भयो। अब मान्छेबाट मान्छेमा कसरी सर्छ? डाइरेक्ट कन्ट्याक्ट, हात मिलाउँदा, अँगालो मार्दा, नजिक बस्दा, एउटा त्यो भयो। अर्को रुगा लागेको मान्छेले हाच्छिउँ गरिदियो, रुगा नलागेको मान्छेलाई सर्यो, ड्रपलेट इन्फेक्सन है। त्यो बाहेक कन्टामिनेटेड फोमाइट्स है, बिरामीले युज गरेको नन लिभिङ थिङ्सहरूबाट, जस्तै ढोकाको चुक्कुल, रुमाल अनि बिस्ताराको ओढ्नी, ओछ्यान, सिरानी, सबै थोक नन लिभिङ थिङ है, बिरामीले युज गरेका कपडाहरू सबै थोकबाट। ल अब अघि पढेको कुरालाई एकचोटि रिभाइज गरौँ लेखेर, सो that एक्जाममा लेख्न एकदमै सजिलो छ है। ल कज भन्ने बित्तिकै तिम्रो दिमागमा तिनवटा कुरा आउनु पर्यो। पहिलो कजेटिभ एजेन्ट, केले रोग लगाउँछ। इन्फ्लुएन्जाको हकमा it is केही छैन, सजिलो छ, इन्फ्लुएन्जा भाइरस है। यसको चारवटा प्रकारहरू छन्, नाम सम्झिन पनि गाह्रो छैन, ABCD चारवटा भयो है त। ल अब भाइरस भन्ने बित्तिकै यसको भित्र न्युक्लिक एसिड के हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। यसमा कोरोना भाइरस जस्तै सिङ्गल स्ट्र्यान्डेड आरएनए हुन्छ, एउटा हुन्छ कि धेरैवटा भन्यो भने धेरैवटा हुन्छ है त। So multiple copies of single stranded RNA यसको न्युक्लिक एसिड हो। र यसको बाहिर खोल लागेको छ कि छैन त? इन्भेलप्ड है। इन्भेलप्ड खोल लागेको भाइरस हो भने साबुन पानीले गर्दाखेरि के हुन्छ? सफा हुन्छ, मरेर जान्छ है। सो त्यही सिग्निफिकेन्स अघि नै भनेको थिएँ। अब रोग केले लगाउँछ भन्ने कुरामा मोटामोटी आइडिया भयो। अब कसरी रोग लाग्छ भन्ने कुरा चाहिँ मोड अफ ट्रान्समिसन हो। पहिलो मोड अफ ट्रान्समिसन इन्फ्लुएन्जाको केसमा it is रिजर्भायर है, स्टोर भएर। रिजर्भ ट्याङ्की भन्ने थाहा छ कि छैन? पानी स्टोर गर्ने है। सो पानी रिजर्भ ट्याङ्कमा स्टोर हुन्छ, चाहिएको बेलामा माथि मोटर चलाउने अनि त्यसपछि धारामा आउँछ है त। सो त्यस्तै भाइरस पनि स्टोर भएर बस्छ, जनावरमा स्टोर भएर बस्छ है। सो जनावरहरू चाहिँ यसको रिजर्भायर हुन्। हेर, चरा चुरुङ्गीमा स्टोर भयो, मान्छेमा सर्यो भने it is bird flu or avian flu। AVES, Aves भनेको बर्ड हो भन्ने थाहा छ सबैलाई। सो एभियन फ्लू। सुँगुरबाट सर्यो भने स्वाइन फ्लू, अघि नै भनेको। मान्छेबाट मान्छेमा सर्ने एउटा हाच्छिउँ गर्दाखेरि सर्ने, अर्को कन्टामिनेटेड फोमाइट्स भनेको बिरामीले युज गरेको नन लिभिङ थिङ्स सामानहरूबाट। अर्को भनेको डाइरेक्ट कन्ट्याक्ट, अँगालो मार्दा, हात मिलाउँदा अनि नजिकै बस्दा भइसकेको छ है। अब कति दिनमा रोग लाग्छ भन्यो भने that is incubation period है। अङ्ग्रेजीमा डेफिनेसन भन्यो भने it is the time period between entry of organism and appearance of first symptoms। आज हाच्छिउ गरेर तिम्रो जिउमा भाइरस छिराएछ, तिमीलाई कति दिनमा रोग के अरे ज्वरो आउँछ भन्ने कुरा इन्क्युबेसन पिरियड हो। सो इन्फ्लुएन्जाको हकमा आज भाइरस सर्यो भने 1-2 दिनभित्र मजाले ज्वरो आउने, रुगाखोकी लाग्ने भइहाल्छ है त। ल, अब कुरा गरौँ है। सो रोगको कारणको बारेमा भयो, अब लक्षणतिर जाउँ। सो इन्फ्लुएन्जा फ्लूको लक्षणहरू के के हुन्? पहिलो लक्षण सबैलाई थाहा छ, बेसरी रुगा लाग्ने, नाक बगेको बगै गर्ने, सिगान बगेको बगै गर्ने, अनि घाँटी खसखस भएको भई भएको भई गर्ने। सो सोर थ्रोट, पहिलो रनी नोज, त्यसपछि अर्को सोर थ्रोट। अनि त्यसपछि के हुन्छ भाइरल फिभर लाग्दाखेरि भन त? खोकी आएको आइ आएको आइ गर्ने, खकार आउँछ? पक्कै पनि आउँदैन, ड्राई कफ भन्छ है त्यस्तोलाई। खकार नआइकन खोक्या खोक्यै गऱ्यो भने, लगातार खोक्या खोक्यै। यति भइसकेपछि ज्वरो आउँछ बेसरी, हाई ग्रेड फिभर है। हाई ग्रेड फिभर भनेको 100 डिग्री फरेनहाइटभन्दा माथिको 102, 103, 4सम्म पुग्छ ज्वरो है, त्यस्तो खालको ज्वरो आउँछ। र यति सबै बिरामी थकित पारिदिन्छ तिमीहरूलाई। सो यसलाई हामी मलेज भन्छौँ, टाउको दुख्छ, जिउ लत्राङ्ग पर्छ है। सो यस्ता कुराहरू भए। त्यो सँगसँगै आँखा पनि बेसरी दुख्न थाल्छ रातो भएर इन्फ्लुएन्जाको बेलामा। सो यही लक्षणहरू स्पोन्जबब स्क्वायर पेन्ट्सलाई भए जस्तो सास फेर्न एकदमै गाह्रो है, दम सास फुल्दै जाने है, बेसरी रेस्पिरेटरी सिस्टममा अट्याक गरिदिएछ, सास फुल्ने कुरा भइहाल्यो। अब अघि पढेको कुरालाई एक्जाममा कसरी लेख्ने त्यो हेरौँ है त। सो क्लिनिकल फिचर भनेको के हो अरे? साइन एन्ड सिम्टम, लक्षणहरू, बिरामीले कस्तो फिचर लिएर तिम्रो क्लिनिकमा आयो भन्ने कुरा। सो पहिलो इन्फ्लुएन्जाको केसमा भनेको रनी अर स्निफी नोज है, नाक बगेको बगै, रुगा लागेको लागे, हाच्छिउँ आएको आए गर्ने। अर्को भनेको घाँटी खसखस गरे गरे गर्ने, टन्सिलाइटिस जस्तो भएको भई हुने है, निल्न पनि गाह्रो हुन्छ, स्वाद हराउँदै जान्छ। कोरोनामा जे भएको थियो ठ्याक्कै त्यस्तै लक्षण देखाउँछ इन्फ्लुएन्जाले, तर इन्फ्लुएन्जा अझ भयानक हुन्छ कोरोनाभन्दा। अर्को भनेको खोकी लागेको लागे है, तर खकार नआउने खालको खोकी है, ड्राई, लगातार 1-2 महिनासम्म त्यस्तो कुरो है। So high grade fevers with chills भनेको के हो भनेको 100 डिग्रीभन्दा माथिको ज्वरो आउने, बेसरी काम्ने बिरामी चाहिँ है, त्यो कुरा भयो। अर्को ज्वरो आएपछि पक्कै पनि टाउको दुख्छ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ, बेसरी थकाइ लाग्छ। सो यिनै सिम्टम्सहरू हुन् है। आँखा पनि बेसरी दुख्छ, इन्फ्लुएन्जाको लक्षणहरू यिनै भए। अब लक्षणको आधारमा यत्तिकै औषधि दिने हाम्रो कहिले पनि प्रयास हुन हुँदैन है, एज अ राम्रो डक्टर एभिडेन्स बेस्ड मेडिसिनलाई प्र्याक्टिस गर्ने हो भने। सो सिम्टम्सपछि एकचोटि रोगलाई कन्फर्म गर्नको लागि हामी इन्भेस्टिगेसन पठाउँछौँ अर डायग्नोस्टिक टेस्टहरू गर्छौँ। सो भाइरसको केसमा सबभन्दा पहिला स्क्रिनिङ टेस्ट भनेको आरडिटी, यो कोरोनामा पनि गर्थ्यो, ऱ्यापिड डायग्नोस्टिक टेस्ट, एन्टिबडी छ कि एन्टिजेन छ कि भनेर चेक गर्ने है त। सो यो स्क्रिनिङ हो, ठ्याक्कै फ्लू लागेको हो, इन्फ्लुएन्जा नै हो, कुन भाइरस हो भन्ने त पत्ता लाग्दैन, तर जे होस् भाइरल फिभर हो भन्ने चाहिँ हुन्छ है त। ल, मासमा स्क्रिनिङ गर्ने यही हो। अर्को भनेको polymerase chain reaction, it is confirmatory or diagnostic test। यसले चाहिँ कुन भाइरसको हो भनेर आरएनए डिएनए के छ त्यसको आधारमा पत्ता लगाइदिन्छ। अब इन्फ्लुएन्जा लागिसक्यो बिरामीलाई भन्ने पत्ता लगाइसकेपछि बल्ल हामी के गर्छौँ, ट्रिटमेन्ट चढाउँछौँ है त। गतिलो डक्टर भएपछि त्यो गाउँघरको मेडिकल सपको मान्छे जस्तो गर्ने होइन है त। सो बेसरी ज्वरो आयो भन्ने बित्तिकै एन्टिबायोटिक दिइहाल्छ है। सो एन्टिबायोटिकले भाइरल फिभर सन्चो हुने कि नहुने भन्ने क्वेसन उठ्छ। भाइरल फिभर एक हप्तामा सन्चो हुन्छ, एन्टिबायोटिक दिए पनि एन्टिबायोटिक नदिए पनि। सो एन्टिबायोटिक दिनु बेकार हुन्छ, फोकटिया एन्टिबायोटिक रेजिस्टेन्स डेभलप हुन्छ। ब्याक्टेरियल इन्फेक्सनको बेलामा त्यो ब्याक्टेरियालाई रेजिस्टेन्स डेभलप गर्छ एन्टिबायोटिकको अगेन्स्टमा, अनि त्यसपछि त्यो रोग निकै हुँदैन। सो एन्टिबायोटिकलाई नो भन्ने गर्नुपर्छ है, यत्तिकै कल्चर नगरिकन एन्टिबायोटिक कहिले पनि युज नगर्ने, ब्याक्टेरिया हो कि होइन भनेर है। ल, अब भाइरल डिजिज यत्तिकै गाउँघरको केपी ओलीले भने जस्तो बेसार पानी, यस्तै सुपहरू अनि भेजिटेबल सुप, तातो पानीले ठिक पार्नुपर्ने हुन्छ है भाइरल डिजिजको लागि। यसले ठिक भएन भने रेस्ट गर्ने है, रेस्ट र यही होम फ्लुइड्स नै हो मेन उपचार भनेको है। अझ ज्वरो निको भएन भने प्यारासिटामोल थप्न सकिन्छ है। प्यारासिटामोलले टाउको दुख्न पनि कम गर्छ, ज्वरोलाई पनि कम गर्छ। ल, यो भएन भने है, यदि अब अघि नै भनेको थिएँ बच्चा र बुढाहरूमा निमोनिया भएर मर्ने चान्स एकदमै धेरै हुन्छ। त्यही भएर यति बेला चाहिँ अब एम्बुलेन्समा दौडाएर हस्पिटल लानुपर्ने हुन्छ। हस्पिटलमा अक्सिजन मास्क दिन्छ।
अक्सिजन मास्क सँगसँगै इन्फ्लुएन्जाको अगेन्स्टमा केही एन्टिभाइरल ड्रग्सहरू हुन्छन्, सो यो पनि चढाउनु पर्ने हुन्छ। नाम सम्झिनु पर्यो भने ओसेल्टामिभिर। हेर है, भाइरस भन्ने बित्तिकै भुँडिन र भिर आउँछ पछाडि है, पछाडि भिर छ, सो एन्टिभाइरल ड्रग रहेछ भन्ने बुझ्यो है त। ल, अब prevention is always better than cure है। रोग लाग्नै नदिनु चाहिँ रोगको उपचार गर्नुभन्दा ठुलो धर्म हो। यो एकदम सिनियर डक्टर जसलाई पैसाको मोह उठिसकेको छ, उसले धेरै बिरामी जाँच्न पनि चाहँदैन, रोग लागोस् भन्ने पनि चाहँदैन है। सो यसको लागि चाहिँ प्रिभेन्सन। सो प्रिभेन्सन भन्ने बित्तिकै हरेक रोगको तिम्रो दिमागमा पहिलो कुरो भ्याक्सिन अभाइलेबल छ कि छैन भन्ने कुरा चम्किनु पर्छ है त। सो इन्फ्लुएन्जाको भ्याक्सिन अभाइलेबल छ। सो पहिलो मोड अफ प्रिभेन्सन के भयो? भ्याक्सिन। त्यसपछि influenza is the disease of respiratory system. So कोरोनामा जस्तै सोसियल डिस्टेन्सिङ अप्लाई गर्ने, रोग लागेको छ भने क्वारेन्टिनमा बस्ने है, मास्क लगाउने, अघि नै कुरा गरिसकेको छ। अनि अर्को भनेको के हो? हातबाट पनि सर्छ, डाइरेक्ट कन्ट्याक्टबाट सर्छ भनेको छ। सो ह्यान्ड हाइजिन है, इन्भेलप भाइरस हो, साबुन पानीले मरिहाल्छ, सो ह्यान्ड हाइजिन पनि हुन पर्यो। अर्को भनेको इम्युनिटी डेभलप गर्नको लागि प्रोपर न्युट्रिसन हुन पर्यो है, इम्युनिटी बुस्ट गर्ने न्युट्रिसनयुक्त खानेकुराहरू खान पर्यो। सबभन्दा ठुलो कुरा भनेको एजुकेसन हो है, बिहेभियर चेन्ज गराउनको लागि। कलमभन्दा ठुलो हतियार तरबार र बन्दुक कहिले पनि हुँदैन। सो माया गरेर सिकाउने कि डराएर धम्काएर सिकाउने तिम्रो हातमा छ। मैले हरेकचोटि भन्ने कुरा यही नै हो है, माया गरेर चाहिँ चाँडो सिक्छ बच्चाले। सो बिहेभियर चेन्ज चाहिँ एकदमै राम्रोसँग हुन्छ। सो एजुकेट बच्चालाई पनि गर्न सकिन्छ, ठुला मान्छेहरूलाई पनि गर्न सकिन्छ है त। ल, अब अघि पढेको सबै कुरालाई एकचोटि लेखेर रिभाइज गरौँ, सो that एक्जाममा लेख्न सजिलो होस् है। ट्रिटमेन्ट भनेको के हो? पहिलो ट्रिटमेन्ट भनेको होम फ्लुइड र रेस्ट हो है, भाइरल फिभरको केसमा है। रेस्ट गर्दाखेरि पनि सन्चो भएन भने चाहिँ बल्ल हामी प्यारासिटामोल दिन्छौँ, टाउको दुख्न कम गर्छ, ज्वरोलाई पनि कम गर्छ है। अब बुढाहरूमा है, बच्चा र बुढाहरूमा प्यारासिटामोलले पनि ज्वरो निको भएन, लेथार्जी भएको भई गऱ्यो, सिम्टम निको नै भएन भने एम्बुलेन्समा हस्पिटल दौडाउनु पर्ने हुन्छ। अनि हस्पिटलमा पहिलो चिज भनेको अक्सिजन थेरापी है, अक्सिजन दिने, स्याचुरेसन बढाउने। अर्को भनेको एन्टिभाइरल ड्रग युज गर्ने इन्फ्लुएन्जाको अगेन्स्टमा। एक्जाम्पलको रूपमा पछाडि भिर लागेका ड्रगहरू, औषधिहरू ओसेल्टामिभिर र ब्यालोक्जाभिर, यो दुईवटा ड्रग चाहिँ इन्फ्लुएन्जाको लागि दिइन्छ है, डब्लुएचओले रिकमेन्ड गरेको औषधिहरू हो। अब प्रिभेन्सनलाई मेडिकल भाषामा प्रोफाइल्याक्सिस भन्छ। के के प्रिभेन्टिभ मेजर युज गर्ने, अघि चित्रमा हेरेको कुरालाई अब एक्जाममा कसरी लेख्ने त्यो कुरा हेरौँ है त। सो हरेक रोगको भ्याक्सिन छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। इन्फ्लुएन्जाको भ्याक्सिन छ, सो भ्याक्सिन दिने है। भाइरसको प्रायः जसो भ्याक्सिन हुँदैन, तर इन्फ्लुएन्जा र हेपाटाइटिस त्यस्ता भाइरस हुन् जसका भ्याक्सिन छन्। अर्को भनेको रेस्पिरेटरी सिस्टमको रोग हो, धेरै ठाउँमा बसेर रुगालाई इन्फ्लुएन्जा लागिरहेको हुन्छ मान्छेहरूलाई है। सो हाच्छिउँ गर्दा सर्ने, डाइरेक्ट कन्ट्याक्टबाट सर्ने, सो धेरै भिडभाडमा बस्यो भने रोग लाग्न सक्छ। सो सोसियल डिस्टेन्सिङ, ओभरक्राउडिङ उ गर्नलाई त्यो हो है त। सो मास्क युज गर्ने यदि भिडलाई है, पब्लिक भेहिकलहरूमा ट्रान्सपोर्ट गर्नै पर्ने बाध्यता छ है, भिड भएको ठाउँमा काम गर्ने बाध्यतै छ भने मास्क लगाउने, सो that आफूलाई लागेको रोग अरूलाई नसरोस् र अरूलाई लागेको रोग पनि आफूलाई नसरोस्। अर्को भनेको रोग लागेको छ भने आइसोलेसन अथवा क्वारेन्टिनमा बस्ने है। रिस्क फ्याक्टर भएको ठाउँबाट आएको छ भने क्वारेन्टिन, रोग लागेको पत्ता लागेको छ भने चाहिँ त्यो चाहिँ आइसोलेसन। ल, अर्को भनेको हातबाट डाइरेक्ट कन्ट्याक्टबाट सर्ने भएका कारणले अनि त्यसपछि इन्भेलप भाइरस साबुन पानीले मर्ने भएकाले hand hygiene is also important. यो सबै रोगको लागि इम्पोर्टेन्ट कुराहरू भए। न्युट्रिसन किन इम्पोर्टेन्ट? किनकि इम्युनिटी बुस्ट गर्नुपर्ने हुन्छ है। केपी बाले भने जस्तो बेसार पानी बेसरी खाने, दालहरू, फलफुलहरू जसले इम्युनिटी बढाउँछ त्यस्तो कुरा है। कुइरेहरूभन्दा नेपालीलाई रोग लाग्ने चान्स त्यही भएर कम हुन्छ है, त्यो नेपाली भएर होइन, इम्युनिटी राम्रो भएर हो। अर्को भनेको एजुकेसन है। एजुकेसनले जसरी क्रान्ति केही चिजले पनि ल्याउन सक्दैन। सो कसरी एजुकेट गर्ने भन्ने कुरा चाहिँ तिम्रो हातमा छ भन्दै भिडियोलाई अन्त्य गर्नुपर्ने हुन्छ। मोर भिडियोको लागि सब्सक्राइब गरौँ, फलो गरौँ, सपोर्ट गरौँ भन्दै यो भिडियोलाई यही कन्क्लुड गर्छु। दिवस तिवारी साइनिङ अफ। धन्यवाद।